अब जाँदैछौँ कमनको घर। 18 घन्टाको
18.5 घन्टाको
रेल ट्रेनमा गएर यहाँ हाम्रो बुढोलाई नयाँ नयाँ अनुभव चाहिन्छ।
अनुभव गर्न गइरहेको
मलाई चाहिँ गाह्रो होला जस्तो लागिरहेछ। 10 घन्टा 18 घन्टा भनेको त not a joke. यसरी हामी वाइबा जाँदा छोरासित कति वर्षमा भेट हुँदैछौँ। यो चाहिँ युएसएको भ्रमण चाहिँ थोरैको होइन, मिनिमम 11-12 वर्ष पछिको जम्मैसित फ्यामिली भेट हो है हाम्रो। है यो रेलको हो। हामीले चाहिँ यहाँ खानाको अर्डर गऱ्यो भने यसरी अहिले के खाने यसरी रेलको यहाँ ऊ छ बार भनौँ न, बार। हामीले खाना अर्डर गऱ्यौँ, खाने यसरी यहाँ बसेर खान पर्ला अब त यहाँ आएर। तपाईँको के के छ ल भन्नु।
यो
यो मेरो पास्ता, टर्की के हो, बर्गर,
टर्की हो, टर्की अनि स्याडर भन्छ यहाँ मासु होला, सिडर के भन्ने
आइसको
आइसको हो।
सुप झरिसक्यो तल, पाइप झरिसक्यो।
हजुर, ल
ल आजको हाम्रो लन्च होइन बुढो,
ब्रेकफास्ट नै बिहान खाने कुरो
ब्रेकफास्टको त बिर्सिए रहेछ नि त,
किन
भिडियो गर्नुलाई
यहाँ फुड सेक्सिस
नपाइन्छ। मजाले सुत्न मिल्ने यस्तो गरेको है, सुतेर आनन्दले बिस्तारै जस्तै छ के अरे है बुढो, आनन्द भयो है।
हजुर फुल गरौँ कि यत्तिकै
के अरे बिस्तारै लाएर सुत्नु पर्छ मेरो बुढो आनन्दले है, यस्तो आनन्द छ।
फुल गरौँ
प्लेनमा भन्दा नि कम्फर्टेबल रहेछ। पानीको ताल त धेरै काटेर आइयो, 3-4वटै। अब कतिवटा काट्ने हो, एउटा अन्डरग्राउन्ड, 4वटा पानीको ताल काटेर आयो है। डिस्प्ले नहुने झर्नेको यस्तो तल गर्दै हामी दुइटाको तल गर्दैछ। बस्नेको सिधा, झर्नेको तल। यो चाहिँ डिस्प्ले नहुँदो रहेछ रेलको, यस्तो यसले यो सिग्नलले आफू झर्ने रहेछ। अनौठो नयाँ किसिमको लाग्यो। यो है रेल, हामी आएको रेल यो हो। न्युयोर्कबाट हामी ओहायो आइपुग्यो 18 घन्टाको सफरमा। यसरी अब यहाँबाट माथि जाँदैछौँ। ल हामी युनियन स्टेसनमा झरेर रातिको 1:30 बजे छ। कमन बाहिर लिन आउँदा अन the वेमा 3 मिनट भन्दैछ। हामी यहाँ अब यो एक्जिट निस्किएर बाहिर जाँदैछौँ होइन। ए बुढो त्यहाँ, बुढी यहाँ, ए यसरी। अन्त यो यति ठुलो होइन रहेछ कि यो हल भन्नाले यो त्यहाँ बाहिर रेल स्टेसन छ, यहाँ चाहिँ यो वेटिङ। यहाँबाट बाहिर गयो भने ट्याक्सी कारहरू रिसिभ गर्ने ठाउँ, हामी त्यतै जाँदैछौँ।
होइन।
कति वर्ष ल भन्नु त तपाईँहरूको?
अब त्यति धेरै लामो त नहोला,
छोराले बिर्सिने, बाबुले बिर्सिने बेला आएछ नि त।
बिसौँ 25 वर्षपछि बल्ल भेट भयो भाइ। यस्तो हुन्छ कि अब विदेशको उसले गर्दाखेरि कोही कहाँ कहाँ होइन।
ओहो, यस्तो पनि हुँदो रहेछ है विदेशले, विदेशले फ्यामिलीलाई कसो गर्छ हो त नि।
यसो हो, म जाँदाखेरि म जाँदा उनीहरू नआउने, उनीहरू जाँदाखेरि आफू नजाने, अन्त कहाँ भेट हुन्छ?
बरु म त भेट भएको थिएँ सोफी र उसित कुलाइनको पूजामा,
भेट हुन्छ ल ल मैले है त बल्ल।
तपाईँ चाहिँ भएन।
ल
सोफीले सरिनलाई अब राखी लाउँदैछ हाम्रो नातिनीले बहिनीलाई। ल है, ठ्याक्क राखी बान्ने दिनमा आएछ नि त बाजे बजै त है।
कस्तो ठ्याक्कै दिनमा राखी बाँध्ने दिन आइपुगेछ त भएर। यो फर्स्ट राखी हो कि सेकेन्ड हो?
सेकेन्ड होला।
सेकेन्ड हो, सेकेन्ड।
अँ, यो 2 वर्ष भएपछि त सेकेन्ड भयो नि। अब 2 वर्ष हुन लागेपछि त सेकेन्ड राखीमा बाजे बजै आएको।
त्यो यता नि देखाउँछ।
तपाईँलाई नदेखाउने म त।
होइन। होइन होइन, त्यो उयो छोरीले जस्तो नगर्नु।
ल। ल, राखी लाउँदैछ है साफीले।
गुड।
ल ल, मिठी खुवाऊ, पैसा देऊ बहिनीलाई। ल लिऊ सानो, ल स्याप्पा। ल ल।
Thank you.
ल अब ऊ पैसा।
बहिनीले होइन सानो, ल खायो खायो।
त्यस्तै ल। आमा, यम्मी हो।
यम्मी यम्मी, ल खायो। गुलियो छ, मिठो। ल।
ल अब सोफीलाई।
ल। सोफीलाई ल अब।
ढो गरेको बहिनीलाई।
ल हो, ल स्याब्बा, ल।
ल ल अब बहिनीको लगाइदिनु न बाबा हजुरले।
ल। तपाईँले, ए तिमीले गरिदेऊ अब, अलिअलि हातले छोए गर्नु पऱ्यो नि त। ल एकछिन राख।
लगाइदिनु न सोफीलाई, बहिनीको हातले यस्तो छोपेर त्यो उता
ल।
ऊ तिमीले लगाएर यो देऊ, मैले चाहिँ टिका लगाइदिन्छु।
किन यसरी?
नातिनीहरूलाई बेला पनि टक्क।
ल।
ठिकै
ल च्याप्पा, ल कस्तो मजाले लगाइदियो त सानो मान्छेले त है। ल अब राखी लगाइदेऊ दिदीलाई। ल हो, जानेछ नि।
समाएर।
स्याप्पा, ल राखी, ल।
गरेर।
ल है, लगाइदियो दिदीलाई। आ हाँस्दैछ है, लगाइदेऊ। ल ल।
दिनु भन्नु ल।
लाउनु भन ल।
Thank you.
ल खै मिठी खुवाइदिएको दिदीलाई।
समाऊ।
ल, नजिकैले मुख तेरो। ल खायो खायो दिदीले, लौ ल ल ल, हात टोकिदियो है, हाँसेको हेर न। खुवाइदेऊ ओ ल ल, नमस्ते।
ल, हगी गरेर जा दिदीलाई अब।
ल हगी गर, ल ल गर त।
हग हग।
स्याप्पा।
नातिनीहरूलाई।
ल नातिनीहरूलाई लगाइदिनु, ल जल्दी गर भैया।
ए, यो टोपी त निकालौँ। बाजे भएपछि कहाँ टोपी
टोपी कि ढाका लाउनु पर्यो होइन?
ल।
कि ढाका लाउनु पर्यो?
नातिनी है।
कि ढाका लाउनु पर्यो?
टट्ट लगाइन्छ।
ल।
ठुलो नातिनीलाई पनि एकदमै शुभ आशीर्वाद छ, भनेको मान्नु, राम्रो गर्नु।
सँगै गर्नु। ल।
अब त्यो पनि खै पुस्ने थाहा छैन।
ए केमा पुस्छौ?
हुन्छ।
ए पेपर ल्याइदिन्छु।
होइन, भयो भयो। ल।
ल।
तिमीलाई ल सानो
ल सानो समा हो, ल ढो गर्नु तपाईँले।
है।
ल ढो गर्नु, ढो गर्नु, ढो गर्नु।
खुट्टा हो गर्ने।
नातिनीहरूलाई ल। ओइ ढो गरेको त त्यस्तो गरेको।
ल thank you.
ठुलो मान्छेले त त्यसरी ढो गरेर सिकाएर नि काहीँ हुन्छ होइन? भएन त्यस्तो त भन न, त्यस्तो त भएन भन न।
अब ल भयो।
सबै बाजे बजे।
ल ल
ल्याऊ, ल, ल, च्याप्पा। ल ल ल ल ल ल।
ल thank you ल।
हाई। हजुर।
नेसनल म्युजियम अफ हो यो होइन आज।
National Museum of the Universe Unit एयरफोर्समा हामी आएको छौँ।
Air Force भन्ने। पहिलो पहिलो विश्वयुद्धमा चाहिँ प्रयोग गरेको।
यो प्लेन पहिलो विश्वयुद्धमा कतिमा हो त साल यो हो?
14 होला, 1914देखि 1916को, के अरे 18 हो कि 20, होइन, 14 टु 18 होला, 4 वर्षसम्म चलेको हुन्छ। ऊ 17मा चलेको रहेछ, 1916 17।
ए यो त्यसको वर्ल्ड प्लेन हो अरे के, एलवाइट फर्स्ट युज गरेको प्लेन।
सक्सेसफुल हुनु थियो, अनि त्यो गर्दा उसले बनाएको प्लेन हो क्या यो।
ए यो हो।
त्यहाँ थियो क्या।
ए।
यस्तो पो रहेछ है पहिलाको बनाएको प्लेन चाहिँ।
पहिलेको प्लेन पनि यस्तो।
तपाईँको त्यो बेलामा चाहिँ जस्तै यो के अरे विङ हो क्या अरे होइन, उ गर्ने माथि उठाउने, अनि यिनीहरूले त्यो त्यति बेला त्यो राम्रोसँग डिजाइन नगरेको।
नभएर।
अनि डिजाइन राम्रो नभएर त्यस्तो इन्जिन उचायो, अनि एभ्रिथिङ उचायो।
के रहेछ सेम है।
ए।
इन्जिन त्यो साइडमा राख्दो रहेछ नि है पहिलाको क्या। अनि त्यहाँ यस्तो पहिला मान्छे थ्यो भने।
प्लेनहरूको पछाडितिर चाहिँ पनि फिट्टा छ नि, त्यो इन्जिनहरू चाहिँ गराउने त्यस्तो रहेछ।
है?
यो चाहिँ ऊ होला, पहिलाको हुलो होला सायद होला, होइन?
तिनीहरू चाहिँ पहिला यो राइटहरूको चाहिँ बाइसाइकल सप थियो कि त्यो सानो बाइसाइकल अगाडि।
ए, त्यो उयोको बाइस, त्यो राइट।
सपलाई के हो?
बम खसाल्ने बम रे।
यो बम ए,
बम्बर फर्स्ट बम्बर
ए ए
पहिलोचोटि बम खसाल्ने यस्तो मेसिन बनाएर रहेछ प्लेन यहाँ यो प्लेन चाहिँ पहिला फर्स्ट होइन, फर्स्ट बम्बर होइन हो।
ल यो हो रे फर्स्ट बम खसाल्ने प्लेन।
अहिले पनि हुन्छ यो के अरे सानो सानो एयरक्राफ्ट देख्नु भएको छ त्यो
तिनीहरूको अगाडि नै हो।
अगाडि यस्तरी त्यो घुमेको हुन्छ नि कुनै कुनैको त्यस्तो।
पहिले मान्छे बोक्ने थिएन।
अलिक कमै थियो नि युज हुन्थ्यो, कमै युज हुन्छ पछि पछि अब
ए रकेट, रकेट भनिदिएको रे बम।
बम हो यो, बम यहाँ चाहिँ हेर्नु, उहाँको बम भन्ने लेखेको छ तल।
ए तलकोले हेर्ने।
1930मा डेभलप गरेको होइन, 1930, सबै 1930मा डेभलप गरेको यो बनाएको बम त
ए यो सेतो। ए यो तिनटै। यो बम बनाएको रे 1930मा।
त्यस्तो गरेको हुन्छ। बम गयो तल गएर पड्किनु होला कि
ए
कति केजीको यो पनि धेरै हुन्छ नि हेर्दा त्यस्तो हो।
लेख्यो होला नि त्यहीँ, हेर्नु न।
यो के अरेको, यो चाहिँ पुरा एक्सिडेन्ट भएको कि अथवा के हो यो चाहिँ?
737को देखाइन्छ त।
ऊ हो क्या प्लेन नम्बर।
मिसाएकै हुन्छ, मिसायो।
एक्सिडेन्ट भएर यिनीहरूले
यिनीहरूले गर्दैछन्।
त्यहाँभित्र त्यसरी बस्ने थियो क्या पहिलाको पाइलटहरू, सिङ्गल छ नि। यो त रेलै हो नि, यो त टेम्पो होइन,
ए ए
रेलै।
रेलै पुरानो भएर यहाँ राखेको।
भन्नाले यो त त्यही युद्धको लागि प्रयोग हुने।
अब यो चाहिँ ठ्याक्क के अरे वर्ल्ड वार फर्स्टमा के अनि हामीले यहाँ on the eve of World War Second अब चाहिँ वर्ल्ड वार
ए
अन्त
सेकेन्डको लागि चाहिँ अब सुरु गर्नु लाग्यो।
यहाँ
यो अब दोस्रो विश्वयुद्धमा युज भएको प्लेनहरू क्या यिनीहरू चाहिँ।
ल हामी यहाँ रिभर स्केप भिजिट आज रिभर सेट बिहान म्युजियम हेऱ्यो, अहिले चाहिँ रिभर यसरी रिभर हेर्न आएको हामी। र हेर्नु न यहाँ हाँस त बाहिर बाहिर आएको है, बाहिरै आएछ हाँसहरू। यसलाई गर्मी भएर होला के। रिभर रहेछ यहाँ, त्यही पानी रहेछ तल गएको है। यो रिभरमा है हामी उताबाट बाउ छोरा आउँदैछन्। यो रिभर ए यस्तो पो हुँदो रहेछ, आफै अफ हुने आफै अन हुँदो रहेछ। यहाँ बच्चाहरू रमाएको। ल यहाँ त के हो, रनिङ गरेको यिनीहरू। रिभरको है।
बस्नु भएको एउटा चाहिँ डीमा एउटा चाहिँ अन के अरे एनमा बस्ने।
ल
बाबु
ल डे टाउनको उसमा आएर हामी आज घुम्दैछौँ।
पैसा तिरिसक्यो।
थाहा भएन त्यो त बोर्ड।
डेटनको यो बिल्डिङहरू हो यहाँ। यसरी हामी घुम्दैछौँ आज।
डेटन भन।
डेटनको सिटी है हामी आज घुम्दै।
मेन ठाउँ भनौँ।
मेन ठाउँ ल।
कमान छोरा यहीँ बस्छ क्या, यही एरियामा।
यही एरियामा बस्छन् यो, त्यही भएर हामी यहाँ घुम्दैछौँ आज। ल, डेटनको बिल्डिङ है।
हेलो, ए दर्शन, दर्शन, ऊ त्यहाँ छोरी छ नि अहिले, होइन? ल ल, यहाँ अघि बिमसँग खोज्नु भन्थ्यो नि त्यहाँ, ल भन्नु है त। ल। कसरी? ए ल, सरी सरी।
यसमा चाहिँ डिस्प्ले हुँदो रहेछ। अगस्त 9 त्यसरी के टाइम 6 बजेर 48 मिनट गयो भनेको छ। के हो, पी भनेको डिग्री हो, त्यसरी डिस्प्ले हुँदो रहेछ क्या त्यहाँ चाहिँ। आर्ट त हो है, यस्तो गरेर छ यो के हो। यसरी हामी ओहायोको टाउन घुमेर जाँदै हो।